हेर्नु गाइज, वाउ, मस्त मस्त पिस।
उहाँले
हेलो गाइज, दर्शन नमस्ते सबैलाई। गाइज, आज चाहिँ स्पेसल हाम्रो पुष 15 को दिन र सम्पूर्ण साथीहरूलाई ह्याप्पी पुष 15 भन्न चाहन्छु। र आज चाहिँ हाम्रो त्यही हो फ्यामिली ब्लग, एकदमै स्पेसल पुष 15 को पार्टी गर्दैछौँ। अनि म यो पार्टी तपाईँहरूलाई देखाउने छु र हाम्रो भिडियोमा बनिराख्नुहोला। र यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। So let's go guys. अहिले चाहिँ म आइसकेको छु यहाँ अन्टीहरूको घरमा र तपाईँहरूलाई देखाउन चाहन्छु गाइज हाम्रो पुष 15 को स्पेसल पार्टी। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ अङ्कल चाहिँ अहिले बनाइराख्नु भएको छ एकदमै पुष 15 पार्टीको लागि। हेर्न सक्नुहुन्छ एकदमै ठुला ठुला मुर्गा मस्तले बनाइराख्नु भएको छ अङ्कलज्यूले हाम्रो। अब यो स्पेसल कुखुरा हेर्न सक्नुहुन्छ, लपालप खाने हो कि आज गाइज। हेर्नु गाइज, 10 केजी मासु छ आज, मान्छे चाहिँ 10 जना मात्रै। यस्तो जोरले खाने हो कि आज, एक एक केजी भागमा पर्छ नि। अब हेर्नु अङ्कल चाहिँ एकदमै मासु काटेर सिद्ध्याइसक्नु भएको छ। यति धेरै मासु गाइज हेर्नु त, बाफ रे बाफ, मस्तले आउँछ क्या अङ्कललाई बनाउन। हेर्नु न, चट्टाचट काटिसक्नुभयो पुरै। गाइज म अब तपाईँहरूलाई हाम्रो पार्टीमा संलग्न मान्छेहरूलाई देखाउँछु के देख्नु भएको छैन नि। हेर्नु त हाम्रो पार्टीको मान्छे हुन् के यो आजको पार्टी। हेर्नु मेडमहरू छन् के यति, यहाँ हेर्नु न। अब यस्तो दमदार पार्टी हुन्छ गाइज, हाम्रो भिडियोमा बनिराख्नु होला तपाईँहरू। आज चाहिँ छ्याङ छ्याङ खाने होला के, त्यही हो पुष 15मा। गाइज अब हाम्रो मेडमहरू चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, एकदमै हरियो खुर्सानी च्याट्ट पारेर यो हरियो खुर्सानीको अचार बनाउने हुन्। अनि यो आलुको अचार, अब अचार बनाउनलाई चाहिँ रेडी भइसकेका छन् हाम्रो मेडमहरू। हामी त खाने मात्रै हो के गाइज आज।
हेर्नु गाइस, हामीहरू अचार बनाउन लाग्छौँ के साथीहरू मिलेर। अनि खुर्सानी अहिले आसी लिएर तिर्दैछौँ के खुर्सानी। सबैजना देखाइदेऊ त खुर्सानी, मेरो साथीहरू हुन् के यी। पुष 15 खान लाग्छौँ हामीहरू।
हेर्नु आलु चाहिँ यस्तो मस्त देखिया छैन, यो चाहिँ अचारको लागि हो पुरै।
पट्टि जाउँ न।
हेर्नु यहाँ चाउचाउ पनि आएको छ, यहाँ बचेको पैसा के उठाएर मासु लिएर बचेको पैसाको चाहिँ यो चाउचाउ आएको छ। अनि हेर्नु मेडमहरू चाहिँ एकदमै काम गरिराख्नु भएको छ। अरे मेडमको यो टोपी खोल्दै यार, कोही चिन्दैनन् फेरि। हेर अस्टै गर्बो कराओस्। अब हेर्नु गाइस, आन्टी चाहिँ हाम्रो अचारको लागि गोभी काटिराख्नु भएको छ, बन्द गोभी, हरियो गोभी।
यी हेर्न सक्नुहुन्छ।
अब मस्त अचार बन्छ के यसको, हरियो मिर्च र गोभीको। यहाँ चाहिँ अचारको लागि एकदमै हेर्न सक्नुहुन्छ धनियाँ भुटिराख्नु भएको छ आन्टीले अहिले। यो चाहिँ स्पेसल धनियाँ चाहिँ अचारमा हाल्नलाई हेर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ गोभी अहिले एकदमै सानो सानो टुक्रा बनाइराख्नु भएको छ हाम्रो आन्टी। यो आलु अनि यो खुर्सानी देखिएको, अनि यो गोभी चाहिँ एकदमै अचारको लागि हो, भयङ्कर टेस्टी हुन्छ गाइज। हेर्नु गाइज, अब यहाँ आन्टीले अहिले यो अचारको लागि धनियाँ खुन्दिराख्नु भएको छ अहिले।
हेर्नु गाइज, यो चाहिँ अचारको लागि के एकदमै हरियो खुर्सानी आफ्नै खेतमा रोपेको मस्त के हेर्न सक्नुहुन्छ। अब चाहिँ यसमा बेसार हालेको के हेर्नु। दाइ र बहिनी मिलेर आज भिडियो बनाउँदैछौँ के गाइज हामीहरू। अब एकछिन यो पाक्नुपर्छ अलिअलि।
अब म अचार बनाउनको लागि आलु हालिरहेको छु। त्यसपछि गोभी पनि हाल्छु।
यो चाहिँ धनियाँ हेर्न सक्नुहुन्छ, मस्त छ के। धनियाँ र के छ यसमा?
तिल।
धनियाँ र तिलको मसला हेर्नु त गाइज, क्या दामी हुन्छ के, लास्टै मिठो। नुन त हाल्नै बिर्सेको के गाइज, हेर्नु न अहिले भर्खरै सम्झेको, केही पनि केही बिग्रेको छैन, मस्त बन्ने हो, सब मिक्स भइहाल्छ के यो। हेर्नु गाइज, अब हाम्रो अचार चाहिँ एकदमै रेडी भइसकेको छ। यति धेरै अब उठाउन सकिन्न, त्यही भएर यसरी निकाल्नु परिरहेछ के। अब चाउचाउ बनाउनलाई हेर्नु, यसमा फेरि तेल पाकिरहेछ के। यहाँ हेर्नु यति धेरै चाउचाउ, पुष 15 पाटी हो नि त, त्यही भएर चाउचाउ पनि टन्नै छ, मासु पनि टन्नै छ। अहिले बनाउने हो हामीहरू, हाम्रो भिडियोमा बनिराख्नु होला, अहिले देखाउँछौँ तपाईँहरूलाई। अब हेर्न सक्नुहुन्छ खुर्सानी यति धेरै हालेको के, चाउचाउको लागि हो। हेर्नु त सिँगै सिँगै खुर्सानी, यति धेरै नुडल्स हेर्न सक्नुहुन्छ, चाउचाउ। हेर्नु गाइस, चाउचाउ क्या मस्त देखियो होइन।
वाउ, कस्तो मिठो चाउचाउको तरकारी। चाउचाउ रेडी भइगयो, अब उतार्छु।
हेर्नु गाइस, मसला चाहिँ एकदमै भर्खरै पुगेको के हाम्रो। अनि यहाँ हेर्नु प्याज यति धेरै, अनि टमाटर, अनि यहाँ जुन हाम्रो मेडमहरू पुरै मस्तले बनाइरहेछन् के मसला। अहिले मासु पकाउँछौँ गाइस, हाम्रो भिडियो चाहिँ हेर्नुहोला तपाईँहरू, इन्जोय गर्नुहोला। अब हेर्नु गाइस, मासु पाक्नलाई हाम्रो कराही चाहिँ बसालिसकेका छन्। अब तेल हाल्दैछन्, हेर्नु धेरै हाल्नुपर्छ के तेल, मासु हेर्नु न कति धेरै छ। अब हेर्नु गाइस, तेल चाहिँ पाकिसकेको छ। बहिनी चाहिँ अब प्याज हाल्दैछन् के, यस्तो फिन आयो हेर्नु न तेलबाट। बाफ्रे बाफ, पिरो पनि धेरै होला लाग्छ मलाई मसला देखेर त।
हेर्नु गाइज, म त बाहिर गएको थिएँ, भर्खर आएको के, अनि मैले यो करेन्ट मसाला हाल्दैछु के। हेर्नु गाइज के गर्ने, म त बाहिर गइसकेको थिएँ, मेरो साथीहरू रिसा छन् कि के हो। मसाला कति राम्रो हेर्नु त तयार भइसक्यो। आहा, भातमा हालेर खाने जस्तै छ नि। हाम्रो मसाला रेडी भइसक्यो गाइज। अब म मासु हाल्न जान लागेको छु के। वाउ, हेर्नु गाइज, टेस्टी टेस्टी मिठो के, वाह। हेर्नु हेर्नु गाइज।
हेर्नु न क्या मस्त मासु देखिरहेछ के गाइस, हेर्नु आगो चाहिँ डम्किया छ, चिसो पनि लास्टै छ। अब चाहिँ जाँड पनि छ कि, हँ छबुवा जाँड के भन्छन्, छ्याङ
छ। छ्याङ भन्छन् कसैले, छ बोल्दा त।
छबुवा जाँडसँग खाने हो गाइज यो। हेर्नु न क्या मस्त छ हैन। अनि हाम्रो बहिनी चाहिँ उता कुकम्यान बनेका छन् के, हेर्नु न, क्युट क्युट बहिनी। अनि यता चाहिँ मेरो बुढी, दुइटै कुकम्यान बनेका छन्। हेर्नु गाइज, वाउ मस्त मस्त पिस, चिकनको पिस हेर्नु गाइज कस्तो बनिया छ। कमेन्ट गर्नु होला है साथीहरू। आज चाहिँ पुष 15को हाम्रो पार्टी चाहिँ यही हो। हेर्नु गाइज, अब हाम्रो मासु चाहिँ एकदमै रेडी भइसक्यो, हेर्न सक्नुहुन्छ तपाईहरू, टेस्टी टेस्टी मासु।
अब हाम्रो मासु तयार भइसक्यो, म धनियाँ हालिरहेको छु।
अब हामीहरू चाहिँ आगो ताप्नु पर्यो के, मासु पाकिसक्यो, आगो ताप्ने हो अनि यहीँनिर खाने हो के। अब सरसफाइ हुँदैछ, हाम्रो पार्टी चाहिँ एकदमै रेडी हुँदैछ। यहाँ हेर्न सक्नुहुन्छ मासु च्याट्ट पारेर हैन। अब यहाँ चाहिँ गुन्द्री सुन्द्री बिछाइरहेछन् बस्नलाई। अनि यहाँ हेर्न सक्नुहुन्छ भाग लगाउँदैछन् के। हेर्नु गाइस, क्या मस्त मासु देखिया छ हैन। यहाँ चाहिँ भाग लगाउने मान्छे छन् कि, हेर्नु न। अनि यता अचार हेर्न सक्नुहुन्छ, एकदमै टेस्टी अचार। यो भगौनामा चाहिँ के छ, वाउ चाउचाउ नुडल्स हेर्न सक्नुहुन्छ, मस्त बनाएका छन् के। अब हाम्रो आन्टीज्यू चाहिँ भाग लगाउनलाई जानु हो के। ग्रुपिङ पार्टी हो गाइज हैन। अब यसमा चाहिँ सब मिक्स छन् के।
Hello guys.
यो बच्चाहरूको मम्मी चाहिँ यता छन् के सबै, हेर्नु। म्याडमजी के ल्याउनु भयो के आमा?
छ्याङ के छ्याङ।
दत रक्सी हो, छ्याङ थोरै हो, यो रक्सी भन्छन्।
अरे रक्सी हो, रक्सी रक्सी हो गाइस, खान आउनु के। हेर्नु गाइस, म अब अचार बाट्दै छु के। यता हेर्नु भाग बाट्दै छु के, अचारको भाग हाल्दैछु म। मेरो साथीहरू मासुको भाग बाट्दैछन् अनि म अचारको भाग म एक्लै बाटिरहेको छु के। हेर्नु अचार खुर्सानी के पिरो हुन्छ।
अब हेर्नु गाइज, पार्टी चाहिँ एकदमै सुरु भइसकेको छ। म चाहिँ भिडियो बनाइरहेको छु, लास्टमा खाने हो के म।
होइन।
गोला परल बाबै
अब ये अचार के मजा।
करू बना
च्यास। उहाँले च्यास।
खुट्टो खान लाग्छु के म त। यहाँ हेर्नु गाइस, मेरो साथीहरू देखाउन लाग्छन् के।
के रे खुट्टा घाँटी।
आज पुष 15 को पार्टी के गाइस, यता हेर्नु दामी पिस छ के।
ठुल्लै पार्टी।
म एक्लै मात्रै, मेरो साथीहरू सबै मलाई मात्रै हेर्न लाग्छन्।
हेर्नु गाइस, म चाहिँ अब खाना खान जाँदैछु। यति ठुलो भाँडामा के हेर्नु, मस्त पिस छ हैन यो। हेर्नु त, सुरुमा पिस खानुपर्छ के, यस्तो मिठो देखिया छ, भेरी टेस्टी।
एमा एक
मैले भिडियो बनाइरहेको थिएँ कि, त्यही भएर मेरो चेहरा आउनु लागेको थिएन। पुरा लेडिज पार्टी हो कि, म मात्रै जेन्ट्स छु एक्लै।
दोसर हो का दोसर हो। पानी नै हो त कहाँ भात बहुरे एक हातले भात डाल्नु न बैठी बाबु।
जिन्दगीमा यति मिठो खाइएकै थिएन गाइस। हेर्नु, आज चाहिँ यो चाटी चाटी खाने हो क्या, यसरी क्या मस्त छ क्या। हेर्नु,
पानी देऊ त बहुरिया।
हेर्नु गाइस, अब मस्तले पकायौँ दिनभरि, अनि अब खाना लाग्छौँ के।
केमा ड्युटी?
यता हेर्नु लपालप।
मलाई त दाइले धेरै भकाछन् भनेर यति धेरै भात दिएछन्। हेर्नु, यति त मेरो पेटमा अट्दैन क्या हो। हेर्नु त कति धेरै छ। दिनभरि आज भिडियो बनाएको छु के म। मुर्गाको कलेजी हो के गाइज, मुर्गाको कलेजी एकदमै दामी छ।
और कोई भात लेता कि
अब लेख पाछ। सुन्नु लोटा
मैं कसो पकाउँ, मैं त भिडियो।
खाइदियो कि सब सिरटा
हेर्नु गाइज, खाना चाहिँ म खाइसक्यो। पुरै लास्टै टेस्टी मासु बनेको थियो के। आज पुष 15 को दिन र हामी चाहिँ सबैजना मिलेर मनायौँ के। हाम्रो ग्रुप चाहिँ यता खाँदैछ, अनि म चाहिँ अब खाना खाइसकेको छु। र गाइस, आजको हाम्रो ब्लग तपाईँहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। र अब चाँडै नै नेक्स्ट ब्लग लिएर आउँछु। तबसम्मको लागि सबैलाई take care, bye, next vlog.